दृढ शक्ति र आत्मविश्वास हुने भने के कुरा सम्भव छैन भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हुन् विनोद कुँवर। अस्ट्रेलिया बस्दै आएको विनोद कुँवर सानैदेखि क्रिकेटमा रुचि इन्ट्रेस्ट भएको मान्छे अस्ट्रेलिया गएर 12-15 वर्ष बसेर पर्सनल उनी खुद पनि धेरै पढे लेखेको मान्छे, इन्जिनियर हुन्छन्। अनि इन्जिनियर भइसकेपछि मेटेरियलको बारेमा थाहा हुन्छ। अनि उनले अध्ययन गरेर पैसा पनि राम्रै कमाउँछन् र गुल्मी घर भएको एउटा विनोद कुँवर नाम गरेको व्यक्ति अस्ट्रेलिया गएर रकम कमाएर कुनै दिन विदेशीहरू आएर इन्टरनेसनल ट्युबलाइट सहितको क्रिकेट खेल्ने ग्राउन्ड बनाउँछु भनेर एउटा व्यक्तिले सपना बोक्नु पनि it's amazing amazing mindset. And कस्तो ठाउँमा बनेको छ भैरवा एयरपोर्ट, सबैभन्दा बेस्ट। अनि पहाड हिमाल छैन, तराईको एरियामा। अनि अर्को कुरा भौगोलिक एकदम राम्रो, अर्को कुरो जनसङ्ख्याको किसिमले नजदिक हुँदै क्रिकेट एकाडेमीहरू पनि जनसङ्ख्या पनि धेरै हुने भयो, क्रिकेट एकाडेमी पनि हुन पाउने भयो। त्यो मैदानको साइड साइडमा उनको बिजनेस पनि हुने भयो। उनले आफ्नो पर्सनल एनसिए जस्तो, नेसनल क्रिकेट बोर्ड जस्तो आफ्नो एकाडेमीमा भयङ्कर भयङ्कर प्लेयरहरू शक्ति गौचनले पनि अब सिकाउने, आजसम्म शक्ति गौचनले सपोर्ट गरिरहेको छन् उनलाई मैदानको लागि, पिचको लागि, टर्फको लागि। अनि त्यहाँ प्लेयरहरू आउन सक्ने भयो धुवानीको लागि। अनि इन्टरनेसनल म्याचहरूमा होटलहरूको व्यवस्था हुने भयो। अनि सहर ठुलो सहर भयो, बुटवल र भैरवाको बिच भयो। अनि उनले बनाउनको लागि मेन कुरा त्यो सामान ल्याउनको लागि धुवानी सस्तो भयो, इन्डियाबाट नेपाल सामान झार्नको लागि दूरी भएन। What amazing logic, amazing place choose, Extra Tech Oval मैदानको नाम इङ्ल्यान्डबाट युकेबाट मैदानको नाम लिएर आएका छन्। र मैदानको बल पिचिङ आउटसाइड इनस्विङ पनि, पिच पनि, माटो पनि बवालै होला, दुबो पनि बवालै के भन्छ शक्ति गौचनको उसमा बनिरहेको छ भनिसकेपछि नेक्स्ट लेभलै छ। र मेन कुरा भनेको के भन्दा काम सुरु भएको 2022मा भएको थिएन, 2023को बिचबिचबाट काम सुरु भएको, अहिले 2024को बिचबिच 24 सकियो। अब 24सम्म त म्याच पनि सकिसक्यो, 23को लास्टमा 12 महिनातिर त सेलिब्रेटी कप पनि भइसक्यो। बद्री पङ्गेनीहरू, पारस खड्काहरू, सबै ज्ञानेन्द्र मल्ल अनि शरद भेषवाकर त 3 म्याचमा 3वटामा 0मा आउट भयो जस्तो लागिरहेछ। गेम पनि सकिसक्यो, सेलिब्रेटी कप पनि भइसक्यो। मन्टी देसाई आएर हेर्ने कामदेखि लिएर टक्लु एन्ड्रे लियर्डनले माइकिङ गर्नेदेखि लिएर हरेक भइसक्यो। गेमको काम पिच पनि सकियो, काम पनि सकियो। अनि प्याराफिटको काम पनि अहिले यो बर्खामा प्याराफिटले अलिकति डिस्टर्ब गर्यो 15-20 दिन चाहिँ। अहिले फेरि प्याराफिटको काम पनि लगभग अलमोस्ट अलिकति मान्छे अटाउने भइसकेको छ। पिच सिच सबै ग्राउन्ड बवालै भइसक्यो। मेबी 2024 सकिँदाखेरि फुल लाइट पनि सकिने जस्तो लाग्छ मलाई। वर्षौँ कुर्नुपर्ने, एकै वर्ष कुर्नुपर्ने चाहिँ छैन फुल लाइटको लागि पनि। एक्ज्याक्ट मलाई अहिले रकम चाहिँ याद भएन, मैले जसलाई याद छ भिडियो हेरिराख्नु भएको छ, रकम कति लाग्यो त्यो चाहिँ कमेन्ट गरिदिनु होला, कति लगानी लाएर मैदान खोलेका छन् भन्ने कुरा। करोडौँको लगानी लाग्यो, तर एक्ज्याक्ट यति भन्ने कुरा चाहिँ मैले विनोद कुँवरको इन्टरभ्यू हेरेको पनि त्यो पनि मैले लगभग याद चाहिँ स्मरण चाहिँ आएन मलाई रकम चाहिँ। एउटा स्वयं व्यक्तिले एउटा देशको लागि इन्टरनेसनल क्रिकेट मैदान बनाउन सक्छु भनेर एउटा सक्सेस हुनु भनेको it's not a joke. Hats out, shout out to Vinod Kunwar and supporter, हामी जस्तै सबै सपोर्ट गर्ने व्यक्ति अनि शक्ति गौचन। Let's see, छिटोभन्दा छिटो नेपाल र इन्डियाको match, day night match, Extra Tech Oval cricket मैदान बुटवलमा हामीले लाइभ हेर्न पाउनेछौँ। काठमाडौँमा क्रिकेटको क्रेज छ, किर्तिपुर, काठमाडौँ, ललितपुरको मान्छेलाई समेट्छ भने बुटवलमा क्रिकेट भयो भने यता सुर्खेतदेखि, यता चितवनदेखि, माथि बागलुङ पोखरादेखि अनि इन्डियातिरबाट पनि एउटा दूरी पनि छोटो अनि सेन्टर पनि भएको किसिमले धेरै दर्शकको माया र धेरै त्यो माया त्यो ऊ चाहिँ पाउनेछ, क्रिकेटले ऊर्जा पाउनेछ। विनोद चौधरी, विनोद कुँवरको काम चाहिँ एकदम बवाल र एक्स्ट्रा टेच मैदानको एकदमै राम्रो, एकदमै राम्रो, छिटो, एकदमै बवाल। निजी काम यस्तो सजिलै बवाल बवाल, देश र जनताको लागि बवाल। जय देश, जय नेपाली क्रिकेट।